नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। दशैं, तिहार, छठ पर्व आदिलाई लक्षित गरी देशैभर विभिन्न ठाउँमा सहुलियत पसल सञ्चालनमा छन्, तर उपभोक्तालाई खासै राहत भने मिल्दैन। उपभोक्ताको सहजताका लागि सञ्चालन हुँदै आएका यस्ता पसल हरेक वर्ष औपचारिकतामै सीमित रहन्छन्। यस्तो पसलमा दाल, चामल, तेल, गेडागुडी, चिनी, नुन आदिमा छुट त दिएको छ, तर अत्यावश्यक खाद्य सामग्रीको नै अभाव समेत छ। चाडबाडको समयमा सबैभन्दा बढी खपत हुने चिनीको अभाव छ। एकातिर सहुलियत पसलमै अत्यावश्यक वस्तुको अभाव र अर्कोतिर सामान्य छुट मात्रै पाउँदा सुपथ मूल्य पसलप्रति सर्वसाधारणलाई खासै उत्साह छैन। सरकारले कर्मकाण्डी मात्रै काम गरेको उपभोक्ताहरूको गुनासो छ। यस्ता पसलहरूबाट उपभोक्ताले न त सुविधा नै पाएका छन्, न त राहत नै। आफ्नै देशमा उत्पादन बढाएर खाद्यमा आत्मनिर्भर बन्ने बाटो छोडेर सस्तो लोकप्रियताका नाममा गरिने छुटको शैलीले पस्ताई फाइदा पुग्दैन। उद्योगी र व्यवसायलाई दैनिक उपभोग्य वस्तुको मूल्य घटाउन लगाउनु पर्ने सरकारले मूल्य नियमन नगरी सहुलियत पसल सञ्चालन भन्दै नारा घन्काउनुको कुनै तुक छैन। अल्पकालीन योजनाले मात्रै जनताको जीवनमा खास फाइदा पुग्दैन। यस विषयमा तत्काल सरकारको ध्यान जाओस्। जनजीविका सहजता नै सरकारको सफलताको मूल्य मापन हो। यो कुरा सरकारको नेतृत्वकर्ताले नभुलुन्।
अब न्युज 8 का हेडलाइन्स। बडा दशैंमा काठमाडौँबाट बाहिरिनेको घुइँचो, चाडपर्व लक्षित सुरक्षा योजना अनुसार ठाउँ ठाउँमा चेक जाँच, सादा पोसाकमा समेत प्रहरी परिचालित। कोसी कोसीको गर्दै अन्य प्रदेशहरूमा पनि आफ्नै नेतृत्वमा सरकार बनाउने कंग्रेस इतर पक्षको कसरत, दशैं लगत्तै केन्द्रीय सत्ता गठबन्धनमा पनि फेरबदल आउने संकेत।
हाम्रो पनि केही दिनभित्रमा 18, 12, 13 जना पुग्न लागेको छ। सरकार बदल्ने हो भन्ने।
गठबन्धनका कारण चुनावमा कंग्रेसले क्षति बेहोरेको भन्दै शेखर गगन पक्षको असन्तुष्टि कायमै। आगामी निर्वाचनमा गठबन्धन कायम राखे पार्टी विभाजनकै अवस्थामा पुग्ने चेतावनी। दशैंका लागि जहाजको पर्खाइमा रहेका हुम्लीलाई टिकटकै समस्या, सुर्खेतबाट हुम्लाको सीमित उडानमा पहुँचवालाको बोलबाला।
बाहिर लाइन लागेको मान्छेहरू बाहिरतिर फाटिए। किन फाटियो भन्दा टिकट त आफ्नो आफ्नो मान्छेलाई दियो।
र बागमती प्रदेशका 13 जिल्लामा 20वटा सुपथ मूल्य पसल सञ्चालनमा। सुपथ पसलमा नुन फालाफाल, अरू उपभोग्य वस्तुप्रति छैन सरोकार।
एक किसिमले हेर्दाखेरि राज्य छैन भन्ने अवस्था जस्तो देखिन्छ।
हामी निरन्तर न्युजमा छौँ। नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गर्दै नेपाल प्रहरीले देशैभर विशेष सुरक्षा योजना लागू गरेको छ। काठमाडौँ उपत्यकाका साथै देशैभर जिल्ला जिल्लामा विशेष सुरक्षा योजना लागू गरिएको छ। सबै जिल्ला स्थित प्रहरी कार्यालयले छुट्टा छुट्टै चाडबाड लक्षित विशेष सुरक्षा योजनाहरू सार्वजनिक गरेको छ। चाडपर्वका बेला आपराधिक घटना बढ्ने भएकाले प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको हो। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन र सुरक्षा निकायले पनि विशेष सुरक्षा योजना लागू गरेको छ। विशेष सुरक्षा योजनाका लागि देशैभर थप प्रहरी परिचालन पनि गरिएका छन्। यो बेलामा नागरिकले कुनै पनि घटना भएमा प्रहरीलाई जानकारी गराएको 5 देखि 15 मिनेटभित्रै प्रहरी पुगिसक्ने बताइएको छ। विशेष सुरक्षा योजना अन्तर्गत नै प्रहरीले यात्रुलाई सहजताका लागि यात्रु सहायता कक्षहरू पनि स्थापना गरेको छ। चोरी, डकैती, लुटपाटका घटनाहरू मात्र नभई यात्रुहरू ठगिन सक्ने भएकाले यसबारे पनि ट्राफिक प्रहरीले छड्के चेक जाँच गरिरहेको छ। यस्तै चाडबाडलाई लक्षित गर्दै सशस्त्र प्रहरी बलले पनि विशेष सुरक्षा योजना गर्दै देशैभर प्रहरी बल परिचालन गरेको जनाएको छ। बडा दशैं सुरु भइसक्यो। काठमाडौँ उपत्यकाबाट घर फर्किने यात्रुहरूको ताँती लागेको छ। चाडबाडका बेला विभिन्न घटनाहरू हुन सक्ने भन्दै प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ। प्रहरीले ठाउँ ठाउँमा यात्रु सहायता कक्ष, हेल्प डेस्क स्थापना गरेको छ। तीव्र गतिमा सवारी सञ्चालन तथा मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा दुर्घटना हुन सक्ने भएकाले ठाउँ ठाउँमा चेक जाँच भइरहेको प्रहरीले जनाएको छ। चाडबाडका बेला चोरी, डकैती, लुटपाटका घटनाहरू हुन सक्ने भन्दै सतर्कता अपनाउन प्रहरीले सबैलाई सजग गराइरहेको छ। जिल्ला जिल्लामा सार्वजनिक गरिएका विशेष सुरक्षा योजनाको प्रभावकारिता के छ?
यसबारे थप कुराकानी गर्न यति बेला नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कुबेर सर, यहाँलाई न्युज 8मा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब बडा दशैं हाम्रो घर दैलोमा प्रवेश गरिसकेको छ। बडा दशैं सँगसँगै यसका सुरक्षा चुनौतीहरू पनि देखिन्छन्। यो अवस्थामा यहाँले विशेष सुरक्षा पनि ल्याउनु भएको छ, योजना बनाउनु भएको छ। कसरी यसको प्रभावकारिताको लागि काम भइराखेको छ?
धन्यवाद। यसमा हामीले सुरक्षा योजना बनाइरहँदा बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ पर्वको समग्र सुरक्षा योजना 2080 भनेर बनायौँ। यो सुरक्षा योजना बनाउँदा जिल्ला स्तरभन्दा पनि अझ इलाका जहाँ जहाँ प्रहरीको उपस्थिति छ त्यहाँदेखि नै हामीले सुरुवात गर्छौँ।
हजुर
यसमा मुख्यतया नागरिकहरूको जीवज्यानको सुरक्षा गर्दै चाडपर्वहरूलाई समयमा हुने आवत जावतहरूलाई सुरक्षित बनाउन, ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाहरूको कारोबारलाई सुरक्षित पार्ने र विगतमा भएका घटनाहरू छन् जुन त्यो घटनालाई पनि मध्यनजर गर्दै त्यस्ता किसिमका घटनाहरू घट्न नदिन चुस्त दुरुस्त रूपमा प्रहरी परिचालन गर्ने र चाडपर्वलाई चाहिँ हर्ष र उल्लासको रूपमा मनाउने किसिमको वातावरण सिर्जना गर्ने उद्देश्यले चाहिँ हामीले गऱ्यौँ। यसमा समग्र नेपालभरि 50,530 जना प्रहरी परिचालन गरेको छ।
हजुर
यो प्रदेशगतहरूमा अब डाटा फरक होला, उपत्यकाको हकमा चाहिँ करिब 12,000 प्लस प्रहरी परिचालन हुन्छ।
हजुर, यहाँले जस्तो भन्नुभयो विशेष रूपमा प्रहरी अलि थप नै परिचालन गरेर पनि सुरक्षा व्यवस्था चुस्त दुरुस्त पार्न खोज्दै गर्दा राम्रो काम गर्ने प्रहरीलाई स्याबासी पनि दिने, पुरस्कृत पनि गर्ने, अनि यदि कसैबाट लापरवाही भयो भने दण्डित पनि गर्ने भन्ने किसिमको पनि अवधारणा लिनुभएको छ। त्यो आवश्यकता कुन परिस्थितिले महसुस गरायो प्रवक्ता सर यहाँहरूलाई?
यस्तो छ, विगतमा अथवा पटक पटक आइरहने गुनासोहरू पनि आउँछन् र प्रहरीको व्यवहारका कुराहरू होलान्, चेकजाँच गर्दा हैरानी खेलायो भन्ने होलान्, अथवा प्रहरी नै सामान्यतया कुनै पनि आफ्नो ड्युटीभन्दा बाहिर अथवा तोकिएको जिम्मेवारीलाई त्यति सन्तुष्ट ढङ्गले अथवा लापरवाही गर्यो भने सजाय गर्ने हाम्रो प्रहरी नियमावलीमै छ।
हजुर
त्यही अनुसार चाहिँ त्यो कामहरू पनि गर्छ। तपाईँले भने जस्तो हामीले राम्रो काम गरेर त सधैँ पुरस्कृत गरेकै हुन्छौँ। र अर्को कुरो, यो दसैँ तिहारलाई चाडपर्वलाई लक्षित गरेर हामीले चाहिँ बिदाहरू, हामी बिदा बस्दैनौँ, अधिकांश प्रहरीहरू बिदा बस्दैनौँ, जो फिल्डमा खटिने छ बिदा बस्ने हाम्रो प्रचलन पनि छैन। विशेष परिस्थिति बाहेक अन्य हिसाबमा बिदा पनि हामी बस्दैनौँ, त्यो हिसाबले परिचालित हुन्छौँ।
हजुर, अब त्यस्तो भनौँ न, अहिले चाहिँ प्रविधिको धेरै विकास भइसक्यो। प्रविधिको विकासले अपराधका पनि नयाँ नयाँ तरिकाहरू बनेका छन् भनिन्छ, त्यसले यहाँहरूलाई चुनौती पनि होला। यो प्रविधिको विकाससँगै बढेका नयाँ तरिकाको अपराधहरूप्रति सजग रहनको लागि यहाँहरूले केही त्यस्तो संयन्त्रहरू तयार पार्नु भएको छ प्रवक्ता सर?
हामीले सबैलाई अनुरोध पनि गऱ्यौँ, प्रविधिको विकास सँगसँगै अथवा सोसियल मिडिया अथवा यो डिजिटल प्लेटफर्मको युज गरिरहँदा हामीले केही कुराहरू आफू पनि सजग सतर्क हुन जरुरी छ। जस्तो घर जाँदै हुनुहुन्छ, घर छोडेर जाँदै हुनुहुन्छ भने फेसबुकमा लाइभ गर्ने, फेसबुकमा फोटो हालेर हिँड्दा त्यो घरको झन् छोडेको खाली छ भनेर सूचना, चोरलाई सूचना दिएको जस्तो पनि हुनसक्छ कहिलेकाहीँ, त्यो प्रवृत्ति हुन्छ भने अब यो तपाईँले भने जस्तै हामीले अहिले विशेष गरी काठमाडौँ उपत्यका लगायत अन्य सहरी इलाकामा अहिले प्रशस्त मात्रामा सिसी क्यामेराहरू जडान गरिएको छ, त्योबाट पनि हामी निगरानी बढाउँछौँ।
हजुर हजुर
काठमाडौँ उपत्यकामा हामीले ड्रोनबाट पनि निगरानी गर्ने गरेका छौँ भने अहिले अब काठमाडौँ परिसरले चाहिँ एउटा गस्तीमा कमसेकम एउटा गोप्रो क्यामेरा राखेर सूक्ष्म ढङ्गले पनि त्यहाँ केही कुराहरू गतिविधिहरू छन् भने त्यसलाई पनि निगरानी राख्ने हिसाबले बनाएको छ।
हजुर
नाकाहरू इन आउट हुने ठाउँमा विस्फोटक पदार्थ लगायत अन्य किसिमका उहरू चाहिँ ओसार पसार नहोस् भन्ने हिसाबले हामीले चाहिँ कुकुर परिचालन, डग स्न्यापिङको पनि योजना राखेका छौँ। अहिले त्यो सुरु पनि भइसकेको छ।
हजुर हजुर। कुबेर सर, जस्तो यहाँहरूले यो नागरिक सहायता कक्ष पनि राख्नु भएको छ होइन, अनि सँगै जस्तो यो चालकहरूको स्वास्थ्य अवस्थाको पनि परीक्षण गरिराखेको भनेर हामीले जानकारी पाएका छौँ, यसको प्रभावकारिता कस्तो पाउनु भएको छ? यदि त्यहाँ कुनै किसिमको स्वास्थ्य समस्या देखियो सवारी चालकलाई भने तत्कालै त्यो यात्रुहरूको यात्रामा चाहिँ विश्राम नलागोस् भनेर के गरिन्छ त? त्यसको केही प्रभावकारी कामहरू भएका छन्?
अब तपाईँले भने जस्तै देशभरि ट्राफिकले मात्रै 274वटा यात्रु सहायता कक्ष सञ्चालन गरेका छ अहिले।
हजुर हजुर
अनि त्यो बाहेक नागरिक सहायता कक्ष भनेर प्रहरीले मात्रै, यो जनपद प्रहरीले मात्रै 357 गरेका छ। सीमामा शुद्ध, अब सीमामा पनि समस्या आइपर्छ भनेर 50वटा चाहिँ हामीले नागरिक सहायता कक्ष राखेका छौँ। अब अहिले आजकै हकमा आज मात्रै गर्ने भने करिब 76,000 भन्दा बढी मान्छे काठमाडौँबाट बाहिर गएको चाहिँ सूचना छ।
यी हरेक गाडीहरू जान्छ, त्यो गाडीमा पनि हामीले ट्राफिकले यात्रुसँग 1 मिनट भनेर सञ्चालन गरेका छौँ। त्यो मध्ये हामीले के हो त भन्दाखेरि त्यसको उद्देश्य भनेको हामी यात्रुहरू पनि जति पनि यात्रुहरू छौँ, यात्रुहरू पनि अलिकति जिम्मेवार रहन जरुरी छ। सुरक्षित यात्राको लागि यात्रुहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। जसै गरी ट्राफिक जस्तो ड्राइभर लामो दूरीमा छ भने दुईवटा ड्राइभर छ कि छैन चालक, अथवा कतै खाजा खाने अथवा खाना खाने न्युमा यात्रु चालक अथवा सहयोगी मान्छेले कतै मापसे त गरे कि गरेन निगरानी राख्ने कुराहरू हुनसक्छ, स्पिडमा धेरै जाने कुराहरू हुनसक्छ, अथवा थोत्रो गाडी पनि कतै अहिलेको यही मौका हो भनेर यातायात व्यवसायीले थोत्रो गाडी परिचालन गर्यो कि भन्ने यी विभिन्न किसिमका जुन पनि समस्याहरू आउन सक्छ त्यसलाई निराकरण गर्नुको लागि हामीले यो परिचालन गरेका हौँ।
हजुर सर, अब यो सबै सुरक्षाको कुरा भयो होइन, बजारमा हेर्ने हो भने कालो बजारी बेसरी मौलाएको देखिन्छ क्या सर, यसको निगरानी पनि यहाँहरूले गर्नुहुन्छ कि अथवा यसको जवाबदेही चाहिँ अरू कोही बन्नुपर्ने हो?
होइन, कालो बजारी र कृत्रिम अभाव दुई किसिमका बजारमा चाहिँ अहिले समस्या आउँछन्।
हजुर
यस्तो बेला यसमा कालो बजारीकोमा चाहिँ विशेष गरी कानुनी कार्य गर्ने पाटोमा सिडिओ कार्यालय मार्फत हामी पनि सक्रिय हुन्छौँ र यसमा अब सूचना आएको अवस्थामा हामीले सम्बन्धित निकायलाई अग्रसर गराएर हामीले चाहिँ सहयोग गर्छौँ।
हजुर
डाइरेक्ट हाम्रो सिधै प्रत्यक्ष हाम्रो चाहिँ हुँदैन, त्यो कानुनले हामीलाई दिएको छैन।
हजुर
त्यसमा जस्तो कालोबजारीकै पनि भन्ने हो भने पनि अब यो उसमा पनि हामीले थुप्रै कालोबजारीमा चाहिँ मुद्दा चलाएका छौँ होइन। 195 भन्दा बढी मान्छेलाई त कालोबजारीमा यो अहिले यो आर्थिक वर्षमा मात्रै हामीले चाहिँ मुद्दा दर्ता गरेर मुद्दा चलाएको अवस्था छ भने विशेष गरी यो अधिकार सिडिओ कार्यालय, स्थानीय निकाय र अनि त्यसपछि वाणिज्य विभाग राजस्वलाई छ।
हजुर। अब अन्त्यमा प्रवक्ता सर, जस्तो दसैँ मनाउँदैछौँ, तिहार पनि आउँदैछ, छठ पर्व पनि आउँदैछ, चाडपर्वले एउटा रौनकता छाएको हुन्छ र यो रौनकता बीच कसैलाई पनि कुनै दुःख अथवा समस्या नपरोस् भन्ने हामी सबैको कामना हुन्छ। यहाँहरू त्यसैको लागि खटिनु भएको छ। अन्त्यमा यदि कसैलाई केही किसिमको समस्याहरू भए, गुनासोहरू भए भनेदेखि अब प्रहरी त साथमै छ, तर कसरी सम्पर्क गर्ने भन्ने पनि होला, त्यसको लागि सहज माध्यमहरू के के बनाउनु भएको छ? सहायता कक्षहरू त छन्, त्योभन्दा बाहेक तुरुन्तै मलाई कुनै किसिमको सहयोग चाहियो भने हामीले यहाँहरूलाई कसरी भेट्ने?
अब सहायता कक्ष ठाउँ ठाउँमा छँदैछन्, त्यो एउटा उपाय भयो। त्योभन्दा पछि 100 नम्बर जुनसुकै जिल्लामा पनि 100 प्रहरीको 100 नम्बरमा थिचेपछि प्रहरी कन्ट्रोलमा जान्छ।
हजुर
त्यो बाहेक हेडक्वार्टरमा पनि 11 13 हाम्रो 24 घन्टा ड्युटीमा हुन्छ, त्यसमा गर्न सकियो होइन।
हजुर
ट्राफिक सम्बन्धीको छ भने भ्यालीमा हो भने 103 गऱ्यो भने ट्राफिकमा जान्छ, त्यहाँबाट सहयोग लिन सकिन्छ। अब जिल्लाकोदेखि लिएर जिल्ला, प्रदेश अथवा तपाईँको हाम्रो यो उपत्यका र इभन केन्द्रीय प्रवक्ताको चाहिँ मोबाइल नम्बरहरू तपाईँहरूले खोज्यो भने वेबसाइटमा देख्न सकिन्छ र यी मोबाइल नम्बरहरू र अन्य यो ड्युटीका चाहिँ 24 घन्टा चाहिँ सुचारू हुन्छन्, 24 घन्टा रेस्पोन्स गर्छ। र सहरी इलाकामा हामीले ठाउँ ठाउँमा सिआरबी देख्नुहुन्छ तपाईँले चाहिँ, सिआरबीहरू, क्युआरटी मोटरसाइकलहरू छ, हामीले 10-15 मिनटमा चाहिँ रेस्पोन्स गर्ने हिसाबले पनि अब समय सापेक्ष अन्य हिसाबमा चाहिँ पैदल गस्तीका कुराहरू चाहिँ परिचालन गरिन्छ।
हजुर, हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद यो समय साथ र संवादको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, बडा दशैं, तिहार र छठ पर्व केन्द्रित नेपाल प्रहरीले पनि विशेष सुरक्षा योजना लागू गरेको छ र यो सुरक्षा योजना लागू गर्दै गर्दा यसका चुनौतीहरू के के छन् र कसरी सुरक्षाको प्रत्याभूति प्रहरीले गराउँछ, यिनै विषयमा केन्द्रित रहेर हामीले नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतसँग यति बेला प्रत्यक्ष रूपमा टेलिफोन संवाद गरेका थियौँ। अब बाँकी न्युज। सरकारले इजरायलको गाजाको एक अस्पतालमा गरेको आक्रमणको निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै अस्पतालमा आक्रमण गरी निर्दोष नागरिकको हत्या गरेको प्रति निन्दा गरेको हो। यस आक्रमणले नेपाल सरकार स्तब्ध भएको समेत जनाइएको छ। अस्पताल, स्वास्थ्यकर्मी, बिरामी र सर्वसाधारणमाथि भएको आक्रमण ठिक नभएको विज्ञप्ति मार्फत व्यक्त गरिएको छ। निहत्था नागरिक विरुद्धको आक्रमणबारे गम्भीर रहेको समेत परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्दै सरकारले घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गरेको छ। संक्रमण अवस्थामा गुज्रिएको कोशी प्रदेशमा पार्टी निर्णय विपरीत कंग्रेसका केदार कार्की मुख्यमन्त्री नियुक्त भएसँगै केन्द्रीय सत्ता गठबन्धनमा ढ्याङ्ग्रो बजिरहेको छ। कोशीको सिको गर्दै अन्य प्रदेशहरूमा पनि कंग्रेसले गठबन्धन फुटाउने तयारी गरिरहेको छ। कोशी प्रदेश हुँदै दशैं लगत्तै केन्द्रीय सत्ता गठबन्धनमै फेरबदल आउने संकेत देखिएको छ। एक रिपोर्ट।
गत असोज 27 गते नेपाली कंग्रेसका संस्थापन इतर पक्षका नेता शेखर कोइराला गुटका केदार कार्की कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्त भए। कंग्रेसका 29 प्रदेश सांसद रहेको कोशीमा संस्थापन इतर पक्षका 8 जनाले एमालेको साथ लिएर सरकारको नेतृत्व सम्हालेपछि यसको प्रभाव केन्द्रीय सत्ता गठबन्धनसम्म नै पर्ने देखिएको छ। कोशीपछि माओवादी केन्द्रको मुख्यमन्त्री रहेको बागमती प्रदेशमा पनि नयाँ गठबन्धनको तयारी भइसकेको छ। नेपाली कंग्रेसका बागमती प्रदेशका सांसदहरूले पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउन गुटका नेतालाई दबाब दिइरहेका छन्। बिहिबार पार्टी निकट पत्रकार संगठनको चियापान कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नै यसको खुलासा गरेका छन्।
बागमती प्रदेशका साथीहरू आउनुभएको थियो। उहाँहरू के भन्नुहुन्छ भनेदेखि भने हामी बागमती प्रदेशमा हाम्रो 38 कि कतिजना सांसद छ, हामी सबभन्दा ठुलो पार्टी हो, हामी माओवादीलाई मान्दैनौँ, हाम्रो पनि केही दिनभित्रमा 18, 12, 13 जना पुग्न लागेको छ, सरकार बदल्ने हो भन्दै हुनुहुन्थ्यो।
कोशीमा कंग्रेस इतर पक्षका नेता कोइरालाले कार्कीलाई मुख्यमन्त्री बनाउन सफल भएपछि यसको असर अन्य प्रदेशमा पनि पर्ने देखिएको छ। कोशीमा केन्द्रीय गठबन्धनसँग पार्टी नेतृत्वले गरेको निर्णय अस्वीकार गर्दै एमालेको साथमा कार्कीलाई मुख्यमन्त्री बनाए लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय सत्ता गठबन्धन नभत्काउने भनी कोइरालालाई लिखित सहमति नै गराएका थिए। बालुवाटारमा आफैले गरेको हस्ताक्षर लगत्तै गठबन्धनलाई बेवास्ता गरेर कोइरालाले कोशीमा आफ्नो गुट र एमाले मिलेर सरकार बनाए। हतार हतार आफूले गराएको सहमति पालना नभएपछि प्रधानमन्त्री प्रचण्ड कंग्रेससँग झस्किएका छन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, म र शेखर कोइराला बसेर यो गठबन्धनलाई को बारेमा दृढ छौँ, स्पष्ट छौँ, यसलाई कमजोर पार्न दिइने छैन भन्ने कमिटमेन्टमा हस्ताक्षर गऱ्यौँ। यति भएपछि त अब ढुक्क भयो। एमाले गरेको चाहिँ चलखेल त त्यही रोकियो भन्ठानेको त हिजो फेरि अर्को चलखेल भयो।
माओवादी नेतृत्वमा कंग्रेस सहितको केन्द्रीय सत्ता गठबन्धनका विरुद्ध कंग्रेस नेता शेखरले यसअघि विष वमन गरिरहेका छन्। उनले कंग्रेस सहितको सरकारले गरेको निर्णयहरूको पटक पटक विरोध गर्दै आएका छन्। कोशी प्रदेशमा मात्र होइन, केन्द्रमा पनि एमाले कंग्रेस मिलेर सरकार बनाउने प्रस्ताव यसअघि नै भएको, तर एमाले अध्यक्ष केपी ओलीले नमानेको यतिबेला कंग्रेस महामन्त्री थापाले मुख खोलेका छन्। थापाको यो अभिव्यक्तिले कंग्रेस इतर समूह एमालेसँग मिलेर सरकार बनाउन चाहिरहेको स्पष्ट हुन्छ। एमालेसँग मिलेर सरकार बनाउने स्थायी हुने र जनताको मत नै सोही अनुसारको भएको कंग्रेस इतर पक्षको अभिव्यक्तिले वर्तमान गठबन्धन सरकारको भविष्य खतराको डिलमा रहेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। गएको आम निर्वाचनमा गठबन्धन गरेर जाने विषयले नेपाली कङ्ग्रेसभित्र ठुलै रडाको मचिएको थियो। माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूसँग चुनावी सहकार्य गर्ने सभापति शेरबहादुर देउवाको निर्णयमा गगन शेखर पक्षले चर्को विरोध गर्यो। अन्ततः 2074 सालको निर्वाचनमा वाम गठबन्धनबाट तर्सिएको कङ्ग्रेस एक्लै चुनावमा होमिने आँट गरेन। गठबन्धनकै कारण कङ्ग्रेस पहिलो पार्टी बन्यो, तर गठबन्धनका कारण कङ्ग्रेसले क्षति बेहोरेको भन्दै इतर पक्षले देउवाको आलोचना गर्न भने अझै छोडेको छैन। आगामी निर्वाचनमा गठबन्धन कायम रहे पार्टी विभाजनकै अवस्थामा पुग्ने चेतावनी दिन थालेको छ। एक रिपोर्ट।
आफूलाई मूलधारका बताउने नेपालका ठूला भनिएका राजनैतिक दलहरू पछिल्लो समय एक्ला एक्लै चुनावमा भाग लिने हिम्मत गर्न सकिरहेका छैनन्। गठबन्धनकै आड भरोसामा मात्रै यी दलहरूको अस्तित्व बाँकी छ भन्दा फरक पर्दैन। गएको मङ्सिरमा सम्पन्न सङ्घ र प्रदेशको निर्वाचनमा पनि कङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू गठबन्धन बनाएरै चुनावी प्रतिस्पर्धामा होमिएका थिए। एक्लै 5 दलीय गठबन्धन विरुद्ध उभिएको दावी गर्ने नेकपा एमाले पनि केही स्थानमा राप्रपा लगायतका दलहरूसँग सहकार्य गरेको थियो। यसरी नेपालको राजनैतिक गठबन्धनकै जोडबलमा अगाडि बढिरहँदा यसभित्रका विवादहरू पनि कम थिएनन्। त्यति बेलै पनि कङ्ग्रेसको संस्थापन इतर गगन शेखर समूह माओवादीसँग चुनावी गठबन्धन गर्ने पक्षमा सकारात्मक थिएन। एक्लै चुनावमा भाग लिन यो समूहले पार्टी नेतृत्वलाई चर्को दबाब दियो, तर देउवा डेक चलेनन्। शक्तिमा रहन चाहने बुढ्यौली उमेरका नेताहरूलाई पराजयको सबैभन्दा बढी डर थियो। कङ्ग्रेसभित्रको असन्तुष्टि यति बेला कोशी प्रदेशमा आएर विस्फोट भएको छ। कङ्ग्रेस नेता शेखर कोइरालाले केन्द्रको राजनैतिक समीकरण विपरीत कोशीमा विद्रोह गरेर एमालेसँग गठबन्धन गर्न पुगे र आफ्नो पक्षका केदार कार्कीलाई मुख्यमन्त्री बनाए, जुन कुराले फेरि एकपटक सत्ता गठबन्धन र कङ्ग्रेसभित्र खैलाबैला मचिएको छ।
5 वर्ष यही गठबन्धन जान्छ, कसैले हिलाउन सक्ने स्थिति छैन। जति पटक बल गर्छन् त्यति पटक उनीहरू नै आफै नराम्रोसँग फसेको स्थिति छ।
देशका सबै समाजवादी शक्तिहरूलाई, सबै वामपन्थी शक्तिहरूलाई एकै ठाउँमा गोलबन्द गर्नका लागि हामीले पहल गरेका हौँ।
सत्तारूढ दलका शीर्ष नेताहरूले गठबन्धनलाई बलियो बनाएर अर्को निर्वाचनसम्म नै लैजाने बताइरहँदा कोशीमा फेरिएको राजनैतिक गठबन्धनको कोर्स नै बदलिने संकेत गरेको छ। तर निर्वाचन अघि नै गठबन्धन गरेर जनमत कब्जा गर्ने दलहरूको चरित्रले राजनीतिप्रतिको वितृष्णा पनि बढ्दै गएको छ। अघिल्लो निर्वाचनमा भएको गठबन्धनदेखि नै विरोध गर्दै आएका नेताहरूले नेतृत्वको विरोध गर्न अझै छाडेका छैनन्। बिहिबार मात्रै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले 84मा गठबन्धन गरेर चुनाव लड्नुपर्ने स्थिति आए पार्टी फुटाउने चेतावनी नै दिएका छन्।
84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ। त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ। है, एकदम क्लियर कुरा गरेको छु, यसमा कुनै अलमल काहीँ छैन र हामी जाँदैनौँ, हामी त एक्लै जान्छौँ।
यसो त हाल नेपाली राजनीतिमा दुई प्रकारको गठबन्धन अभ्यासमा छ। कुनै पनि दलको बहुमत नआए सरकार निर्माणका लागि गरिने गठबन्धन स्वाभाविक पनि हो। तर 4 वर्षपछि हुने निर्वाचनका लागि आजैबाट गठबन्धनको कसरत गर्नु भनेको अलोकतान्त्रिक अभ्यास हो। त्यसैले दलहरूले गठबन्धनको नाममा जनमतलाई बन्धक बनाउनुभन्दा आफ्नो आचरण सुधार गरी आआफ्नै विचार सिद्धान्त बोकेर एक्ला एक्लै जनतामाझ जाने आँट पनि गर्नैपर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको देशकै एकमात्रै जिल्ला हो हुम्ला। हुम्लावासीका लागि हवाई जहाज निर्विकल्प यातायातको साधन हो। तर एकमात्र विकल्पका रूपमा रहेको हवाई सेवा पनि भरपर्दो नहुँदा हुम्लावासीलाई हरेक वर्ष चाडपर्वको उमङ्गभन्दा यात्राको पिरलो बढी हुने गरेको छ। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैंको टीकाको दिन नजिकिसकेको छ। घटस्थापनादेखि नै घर फर्किनेको लाम लाग्नेहरू फुलपातीसम्म त घर पुगिसकेका हुन्छन्। तर दशैंका लागि घर फर्कदै गरेका हुम्लीहरू भने सुर्खेत विमानस्थलमा जहाज कुरेर बसिरहेका छन्। चाडपर्वमा घर फर्किनेहरूको चाप धेरै तर उडान कम भएकाले सुर्खेतबाट हुम्ला जाने यात्रुले टिकट पाएका छैनन्। सीमित उडान हुने भएकाले नेता, कर्मचारी, ठेकेदारका नातेदार लगायत पहुँचवालाले मात्रै टिकट पाउने गरेको उनीहरूको गुनासो छ।
जस्तै हामीले टिकट पाउने अवस्थामा लाइन लाग्नुहोस् भन्छ, लाइन लाग्न आउँदाखेरि अहिले त्यही ट्याक्क अहिले यहाँ उदाहरण यही देखियो कि सर, हामी बाहिर लाइनमै थियौँ, हामी त लाइनमा आउँछ टिकट, हामी लाइनमा लिन्छौँ भन्ने प्रोसेसमा थियौँ। तर यहाँ भित्र चलखेल के भइदियो भनेपछि बाहिर चाहिँ पुलिसहरूलाई भित्र हुम्लीको प्यासेन्जरहरू भित्र नछिराउने, यहाँ भित्र चाहिँ ट्याक्क टिकट वितरण गर्दाखेरि बाहिर लाइन लागेको मान्छेहरू बाहिरतिर फाटे। किन फाटियो भन्दा टिकट त आफ्नो आफ्नो मान्छेलाई दियो।
सुर्खेत विमानस्थलबाट हुम्लाका लागि सीता, तारा र समिट एयरले उडान भर्दै आएका छन्। तर तारा र समिटको नियमित उडानको तालिका नै छैन। सीता एयरले सातामा एउटा मात्र नियमित उडान गर्ने गरेको छ। सीता एयरको जहाज एकपटकमा 16 जना मात्रै यात्रु बोक्ने क्षमताको छ। दशैं तिहारमा पूर्वतिर पर्यटक बोक्न व्यस्त भएकाले थप उडान गर्न नसक्ने विमान कम्पनीका सञ्चालक बताउँछन्।
फ्लाइट एकदम कम छ हाम्रो, हैन? हजुरको अब हप्तामा एउटा फ्लाइट हुन्छ। अहिले भिडभाड धेरै छ, सबैलाई दिन सकिन्न, सबैले नपाउँदाखेरि त्यस्तो भन्नुभयो।
हुम्ला राष्ट्रिय सडक सञ्जालमा नजोडिएको देशकै एउटा मात्र जिल्ला भए पनि सरकारी स्वामित्वको नेपाल एयरलाइन्सले भने सुर्खेत हुम्ला उडान गर्ने गरेको छैन। निजी कम्पनीहरूले दशैं तिहारमा पूर्वतिर पर्यटकको चाप हुने हुँदा त्यतैतिर उडान गर्ने गरेका छन्। नागरिक उड्डयन कार्यालयले भने तालिका अनुसार नियमित उडान गर्नका लागि विमान कम्पनीहरूलाई निर्देशन गरिएको बताउँछ।
सुर्खेतमा चाहिँ एउटा सेड्युल फ्लाइट हुनुपर्छ, जसले चाहिँ दसैँको टाइममा यहाँको सर्वसाधारण विद्यार्थीहरूलाई चाहिँ सहज हुन्छ भनेर चार्टरमा चाहिँ अलिकति महँगो हुने भएकोले फेयरहरू होइन, सहुलियत फ्लाइट नै सञ्चालन गर्नुपर्छ भनेर त्यो हामीले म्यानेजमेन्ट गरेर पनि अहिले चाहिँ सुर्खेतबाट सेड्युल फ्लाइट पनि भएको छ।
यात्राका लागि हुम्लावासीले झेल्नुपर्ने समस्या समाधानका लागि प्रदेश र संघीय सरकारले विभिन्न समयमा आश्वासन दिए पनि हरेक वर्ष दशैं तिहार जस्ता महत्वपूर्ण चाडबाडका बेला सधैँ नै सकस बिहोर्नु परिरहेको छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।
चाडपर्वका बेला आम उपभोक्ताहरू व्यापारीबाटै ठगिने गरेको विषय नौलो होइन। अरू समयमा बजारमा सजिलै पाइने अत्यावश्यक दैनिक उपभोग्य वस्तुहरू बजारमा पाइँदैन। पाइएका सामानहरूमा पनि पसरै पछि फरक फरक दरमा बिक्री गरिएको पाइन्छ। चाडपर्वका बेला किराना सामान खरिदमै उपभोक्ताहरू ठगिने क्रम रोकिएकै छैन। सरकारले ठाउँ ठाउँमा सुपथ मूल्य पसल सञ्चालनका लागि समन्वय त गरेको छ, तर बागमती प्रदेशकै राजधानी हेटौँडामा रहेको सुपथ मूल्य पसलमा बिक्रीका लागि राखिएको नुनमा मात्रै सहुलियत दिइएको छ। एक रिपोर्ट।
सुपथ मूल्य पसल भन्ने बित्तिकै आम मानिसको दिमागमा दाल, चामल, चिनी, नुन, तेल लगायतका किराना सामान पाइने पसल भन्ने आउँछ। चाडपर्व लक्षित गरी बागमती प्रदेश सरकारले प्रदेशका 13 जिल्लामा 20वटा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको बताइएको छ। प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय मातहतमा रहेर यी सुपथ मूल्य पसलहरू सञ्चालनमा ल्याइने भनेर मन्त्री परिषदले नै निर्णय गरेको थियो। यसै अनुरूप मकवानपुरको हेटौँडा स्थित अन्य जिल्लामा पनि सुपथ मूल्य पसल सञ्चालनमा ल्याइएको छ। अधिकांश सुपथ मूल्य पसलबाट उपभोक्ताले सहुलियत दरमा उपभोग्य वस्तु खरिद गर्न पाएका छैनन्। बागमती प्रदेशको राजधानी हेटौँडामा नै रहेको सुपथ पसल नाम मात्रैको छ। दैनिक उपभोग्य वस्तु खरिदमै पाएको असहजताका कारण सरकारप्रति उपभोक्ताहरूको आक्रोश व्याप्त छ।
हामीले भन्नै पर्दाखेरि तपाईँ के छ भने अब पसलै पछि चाहिँ अब चिनी, चामल, अब चिउरा, अब तेलहरू सबै चिजको चाहिँ पसलै पछिको चाहिँ रेटहरू छ।
यहाँ हुने खाने मात्र छैनन्, सर्वसाधारण पनि छन्, आम मानिसहरू छन्। आम मानिसहरूलाई चाहिँ ऋणै ऋणमा डुबेर चाडपर्व मनाउनु पर्ने बाध्यता एक खालको छ। अब एक किसिमले हेर्दाखेरि राज्य छैन भन्ने अवस्था जस्तो देखिन्छ।
सुपथ मूल्य पसल सञ्चालनका लागि प्रदेश सरकारको निर्देशन पाएको साल ट्रेडिङ कर्पोरेसन हेटौँडा शाखाले औद्योगिक क्षेत्रभित्रै रहेको आफ्नै कार्यालय हातामा नुनको सहुलियत मूल्यसहित बोर्ड टाँसेको छ। तर खाद्यान्न लगायत अन्य वस्तु नपाइने भएपछि उपभोक्ताले यस्ता पसलप्रति बेवास्ता गरिरहेका छन्। साल ट्रेडिङले भने नुनको दर रेट मात्रै टाँस गरिए पनि आफूहरूले आवश्यकताको आधारमा तेल लगायतका उपभोग्य वस्तुहरू बिक्री गरिरहेको दावी गरेको छ।
सुपथ मूल्यमा नुनमा 2 रुपियाँ छुट दिएर अनि तेल, मैदा पिठो उपलब्ध गराइरहेका छौँ र हामी त्यही मात्रै सामानहरू हामीसित छ।
उपभोक्तालाई राहत दिन भनी सञ्चालन गरिएका यस्ता पसलहरूको व्यवस्थापन फितलो भए पनि प्रदेश सरकारले पनि बचाउ गरिरहेको छ। हतारमा थालिएको योजनाका कारण अपेक्षा गरिए जस्तो परिणाम नआएको प्रदेश सरकार दावी गर्छ।
हामीले प्रारम्भदेखि नै यी सबै सामानहरू त्यहाँ बेच्ने संयोजन गरिरहेका छौँ। चिनीको चाहिँ अलिकति अभाव चाहिँ देखिएको छ। पुरानो स्टक मात्र रहेछ, नयाँ स्टक चाहिँ आइपुगेको रहेनछ। त्यसो हुँदाखेरि त्यो चिनीको अलिकति अभाव चाहिँ देखिन गएको हो। त्यसलाई हामी शीघ्र आपूर्ति गर्ने प्रयत्न गरिरहेका छौँ।
विगतका वर्षहरूमा यस्ता सहुलियत पसलहरूमा उपभोक्ताहरूको आकर्षण निकै हुने गर्दथ्यो, तर अहिले भने नाम मात्रैको पसल सञ्चालन गरिएको र झारा टार्ने काम मात्रै गरेको देखिन्छ। यस्ता कार्यले जनताको लागि छुट्याइएको राहतका सामानमा कर्मचारीको मात्रै रजाई हुने अवस्था बन्न सक्छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बडा दशैंमा काठमाडौँबाट बाहिरिनेको घुइँचो, चाडपर्व लक्षित सुरक्षा योजना अनुसार ठाउँ ठाउँमा चेकजाँच, सादा पोसाकमा समेत प्रहरी परिचालित। कोशीको सिको गर्दै अन्य प्रदेशहरूमा पनि आफ्नै नेतृत्वमा सरकार बनाउने कंग्रेसेतर पक्षको कसरत, दशैं लगतै केन्द्रीय सत्ता गठबन्धनमा पनि फेरबदल आउने संकेत।
हाम्रो पनि केही दिनभित्रमा 18, 12, 13 जना पुग्न लागेको छ। सरकार बदल्ने हो भन्ने।
गठबन्धनका कारण चुनावमा कंग्रेसले क्षति बेहोरेको भन्दै शेखर गगन पक्षको असन्तुष्टि कायमै। आगामी निर्वाचनमा गठबन्धन कायम राखे पार्टी विभाजनकै अवस्थामा पुग्ने चेतावनी। दशैंका लागि जहाजको पर्खाइमा रहेका हुम्लीलाई टिकटकै समस्या, सुर्खेतबाट हुम्लाको सीमित उडानमा पहुँचवालाको बोलवाला।
बाहिर लाइन लागेको मान्छेहरू बाहिरतिर फाटे। किन फाटियो भन्दा टिकट त आफ्नो आफ्नो मान्छेलाई दियो।
र बागमती प्रदेशका 13 जिल्लामा 20वटा सुपथ मूल्य पसल सञ्चालनमा, सुपथ पसलमा नुन फालाफाल, अरू उपभोग्य वस्तुप्रति छैन सरोकार।
एक किसिमले हेर्दाखेरि राज्य छैन भन्ने अवस्था जस्तो देखिन्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।